गुड मर्निङ नेपाल। नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीले एकजना अतिथि लिएर आएका छौँ। आज भने हामीसँग हुनुहुन्छ उहाँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनुहुन्छ र सँगै उहाँ देउडा गायक पनि हुनुहुन्छ। देउडा गायक यस अर्थमा यहाँलाई मैले जानकारी गराइहालौँ। डडेलधुरा आसपास हामी सुदूरपश्चिमका गायकहरू, सुदूरपश्चिमका देउडा गायकहरूलाई धेरै चिन्छौँ, गायिकाहरूलाई पनि चिन्छौँ, तर उहाँ निकै नै चर्चित हुनुहुन्छ। सुदूरपश्चिममा भोजराज भट्ट भन्ने बित्तिकै सबैजनाले अत्यन्त माया गर्नुहुन्छ। उहाँका धेरै गीतहरू रहेका छन्। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, नमस्ते।
धन्यवाद।
आराम कुशलै?
ठिकै छ।
डडेलधुरातिर गइएन यो वर्षको दसैँमा?
होइन, म दसैँभन्दा अगाडि डडेलधुरा थिएँ।
हजुर।
अहिले दसैँमा त यहीँ काठमाडौँ।
दसैँभन्दा अगाडि त हामी कार्यक्रममा सँगै थियौँ।
हो।
यहाँको जन्म नै डडेलधुरा है?
हजुर हजुर हजुर।
कस्तो थियो बाल्यकाल पनि? यहाँ एउटा गीत गाउँदै नाच्दै हिँडेर रमाइलो गर्नुहुन्थ्यो कि?
बाल्यकालमा धेरैजसो अब देउडा भन्दा पनि त्यहाँको त्यो टिपिकल गीतहरू हामी चाहिँ यो घाँटीमा हात लगाएर गाउने गीत त्यो मैले धेरै गाउँथेँ। त्यो 10 वर्षको उमेरको गीत अहिलेसम्म रेकर्ड गरेर मैले त्यो एउटा चक्का चाहिँ कुन चाहिँ एकजना मेरो गाउँलेकोमा छ अरे, र त्यो गीत चाहिँ खुबै गाउँथेँ।
हात लगाएर गाउने भन्नाले घाँटी च्यापेर?
यहाँ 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 एउटा औँला यसरी लगाएर यहाँनिर लगाएर त्यसरी गाउने गीत।
हजुर हजुर, म्युजिक पनि सँगै आउँछ?
ओ म्युजिक पनि त्यो खिड्काहरू निस्किन्छ।
अहिले पनि यहाँलाई आउँछ?
आउँछ अहिले।
अहिले पनि गीत त गाइरहनु भएको छ। धेरै भइसक्यो जस्तो लाग्छ मलाई देउडा गीत यहाँको।
अहिले 5-6 महिना भयो एउटा गीत मात्र निकालेको थिएँ मैले, त्यो चाहिँ युट्युबमा हेर्न सकिन्छ। अनि फिलहाल अहिले चाहिँ त्यति निस्किएको छैन।
किन आजकल देउडा गीतहरू कमै निस्किन्छन्? सुरुवातमा जब यहाँ हुनुहुन्थ्यो, अन्य गायकहरू पनि हुनुहुन्छ जो सुदूरपश्चिममा हुनुहुन्छ, उहाँहरूको एल्बमहरू आइरहेको हुन्थ्यो भने अहिले बिस्तारै उहाँहरू सेलाएर जानुभएको छ फेरि है?
यो कुरो पक्कै हो, किनभने धेरैजसो अब पहिला जस्तै गायकहरू जति अब उब्जिन्थे, धेरै निकाल्थे, अब त्यो क्रम चाहिँ अहिले छैन। किनभने अब यो लगानी लगाइसकेपछि त्यो रिटर्नको पनि अब मान्छेले अलि व्यावसायिक हिसाबले हेर्नुपर्ने हुन्छ। र पहिला के हुन्थ्यो भने एल्बम निकाल्यो, क्यासेटहरू बिक्री भयो, अनि त्यसपछि त्यसले चाहिँ नि अलिकति केही न केही रिटर्न आउँथ्यो। धेरैजसो गायकहरू चाहिँ अब त्यो हिसाबले पनि निकाल्दैनन्। हाम्रो फाटाफुट्ट चाहिँ आइरहन्छ, अब एल्बमकै हिसाबले चाहिँ त्यति निकालेको छैन अहिले। मैले 2 वर्ष भयो चाहन्छु एल्बम ननिकाले। 2 वर्ष अगाडि रङ्गी कालीकोट भन्ने निकालेको थिएँ, त्योभन्दा अगाडि भाला सुकाली निकालेको थिएँ। अनि अहिले चाहिँ अब यो गीतहरू चाहिँ गाइरहन्छु, कन्सर्टहरूमा गइरहन्छु, त्यसैमा अलि
त्यतिखेर रेकर्ड भएका गीतहरू गाउनुहुन्छ?
त्यही पुराना गीतहरू।
कति रेकर्ड गराउनु भयो अहिलेसम्म देउडा गीत चाहिँ?
देउडा गीत उसरी मैले ठ्याक्कै सङ्ख्या त त्यति थाहा छैन, तर 21 एल्बमहरू मेरो।
एल्बम 21वटा एल्बमहरूमा कति गीत छन् भन्ने थाहा छैन।
कसैमा 8वटा छन्, कसैमा 6वटा 7वटा त्यस्तै।
हजुर।
त्यो हिसाबले अरूहरूका एल्बममा पनि धेरै गाएको छु मैले। त्यसो भएर यकिन चाहिँ ठ्याक्कै यति छ भन्ने मलाई यकिन गर्न सकिँदैन।
सुदूरपश्चिममा भोजराज भट्टलाई सबैले चिन्ने गर्नुहुन्छ। यहाँलाई वरिष्ठ देउडा गायकको हिसाबले सबैजनाले चाहिँ सम्मान गर्नुहुन्छ। त्यो म प्रत्यक्षदर्शी पनि छु, मैले पनि देखेकी छु। र अहिले पनि यति धेरै एनर्जी यहाँको आवाज, पहिलाका रेकर्ड भएका गीतहरू अहिले गाउँदाखेरि पनि त्योभन्दा बेसी यहाँको चाहिँ एनर्जी, खुल्ला आवाज, मिठो आवाज भनेर यहाँलाई चाहिँ सुदूरपश्चिममा धेरै चिन्ने गर्नुहुन्छ दर्शक श्रोताले। हामी सुदूरपश्चिमकै गायकहरूलाई लिनु पर्दाखेरि यहाँको सर्कल त्यतिखेर को को हुनुहुन्थ्यो गीतहरू गाउने यहाँको सर्कलमा? सुदूरपश्चिमभरिकै मैले कुरा गरेँ।
मैले सुरु गर्दाखेरि नन्दकृष्ण जोशी उहाँ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एल्बम निकालिसक्नु भएको थियो। सबभन्दा पहिला उहाँले एल्बम निकाल्यो। त्योभन्दा पहिला गीत गाउने त अरूहरू थिए रेडियो नेपालमा, अब परिमल स्नेहीको नाम लिनुपर्छ, अनि हाम्रो चाहिँ नि खत्रीजी हुनुहुन्छ इन्सपेक्टर साहब, पछि पुलिसको डिएसपी, उहाँले पनि धेरै पहिला चाहिँ यो रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो, उहाँको पनि ठुलो योगदान छ। र पछि एल्बम निकाल्ने क्रममा चाहिँ नन्दकृष्ण जोशीज्यूले निकाल्नु भएको थियो एल्बम चाहिँ।
त्यतिखेर उहाँ हुनुहुन्थ्यो यहाँको सर्कलमा चाहिँ।
हजुर हो।
हामी सुन्छौँ नि, एउटा सुनाउनुहोस् न, कुन सुनाउनुहुन्छ?
जनबासै कोयली मेरो चित्त रुलाउन कि, जन चम्कै जुनेली मेरो मायालाई भुलाउन कि, हे बाघले बाखरो मार्यो रन बन रगत, बाघले बाखरो मार्यो रन बन रगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, जनबासै कोयली मेरो चित्त रुलाउन, जन चम्कै जुनेली मेरो मायालाई भुलाउन कि।
अब यो भाका त सुदूरपश्चिमेलीले बुझ्नुहुन्छ, बाँकी भेगकाले बुझ्नुहुन्न।
हजुर।
यसलाई फेरि बुझ्ने तरिकाले रि-रेकर्ड गराउँदा के हुन्छ? किनभने धेरै वर्ष भइसकेको छ यो गीत रेकर्ड गराउनु भएको यहाँले, त्यो सोचमा हुनुहुन्न?
अब यसो छ, कुरो के छ भने यो जो ओरिजिनल मैले गाइसकेको छु नि, यसलाई फेरि अब यसले शब्दमा शब्द परिवर्तन गर्नुपर्ने हुन्छ। ठ्याक्कै नेपालीमा बुझ्ने हिसाबले गरे त हुन्छ, तर गरिया छैन। अब यसको अहिलेसम्म मैले चाहिँ नि अब जति मेरा राम्रा भाकाहरू छन् र राम्रा गीतहरू छन् त्यसलाई चाहिँ यता नेपालीमा ट्रान्सलेसन गरेर गायो भने पनि पक्कै मलाई लाग्छ कि केही न केही यहाँको यो के अरे पूर्वतिरका श्रोताहरूले, हजुर दर्शकहरूले राम्रै मन पराउँछन् जस्तो लाग्छ मलाई।
पश्चिमतिरका श्रोताहरूले, दर्शकहरूले
त्यो सोच पनि आइरहेको, तपाईँले एकदम राम्रो चाहिँ नि आइडिया दिनुभयो मलाई। अब यी कुराहरूलाई मैले सबैले बुझ्ने हिसाबले, अब कति गीतहरू कस्तो छ भने तपाईँको अब सुदूरपश्चिमको गीतहरू यता कर्णालीमै, मतलब यो के अरे यो पश्चिमतिर भनौँ न पोखरा साइडमा बुझ्दैनन्। जस्तो कठै लाडी भन्ने एउटा शब्द छ, कठै लाडी भने हाम्रो भाषामा यहाँ नेपालीतिर कठै बरी भने जस्तै हाम्रो भाषामा कठै लाडी, अनि कठै दैन भन्ने छ अर्को, गाउँदाखेरि कठै दैन भनेर यसरी हामी गाउँछौँ, त्यो थेगो हो। अब यहाँ चाहिँ नि त्यसको कठै दैन भन्ने कठै बरी जस्तो जस्तै हो, सिमिलर सिनोनिम्स। त्यस कारणले धेरै कुराहरू यतातिर बुझाउन सक्यो भने त यसको अस्तित्व पक्कै नै अझै चाहिँ यसको गरिमा बढ्थ्यो जस्तो लाग्छ।
सुदूरपश्चिममा मात्रै सीमित रहँदैन थियो, सबैले बुझ्नुहुन्थ्यो भोजराज भट्ट कस्तो गायक हुनुहुन्छ।
हो, त्यो एकदम सही कुरो हो,
धेरैजनाले सायद चिन्नु पनि भएको छैन होला। सुदूरपश्चिममा यहाँ प्रख्यात हुनुहुन्छ। अन्य भेगहरूमा प्रख्यात हुनको लागि, चिन्नको लागि, चल्नको लागि, स्टेजमा जानको लागि त सबैले बुझ्ने भाषा नै ल्याउनुपर्छ।
एकदम वास्तवमा सही हो। यो कुराको मलाई पनि अहिले महसुस भइरहेको, किनभने म 46 सालको रेडियो नेपालमा मैले भोकल टेस्ट पास गरेर मलाई सर्टिफिकेट दियो, त्यहाँको रजिस्टर्ड गायक भएँ। अब पश्चिम यो पूर्वतिर आयो भनेपछि 46 सालदेखि मैले 20-21वटा एल्बम बनाइसकेँ, तर यता पूर्वतिर चिनारी छैन। कारण चाहिँ त्यही हो। र म बिचमा अलिकता के भयो, म बाहिर पनि गएँ होइन, त्यसले गर्दाखेरि अब चाहिँ मैले के सोचेको छु भने सारा मान्छेले नेपालभरि सबैले बुझ्ने नेपाली भाषामै केही एल्बम निकालौँ, गीतहरू गाउँ भन्ने मेरो सोच छ।
गुड मर्निङ नेपालमा हामी छौँ। एनआर मल्टिपर्पोज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ देउडा गायक अनि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ भोजराज भट्ट। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले दोहोरी गीत पनि गाउनु भएको छ, देउडामा मात्रै सीमित हुनुहुन्न, तर यहाँको आवाजको क्वालिटी हेर्ने हो भने नेपाल अधिराज्यभरि अन्तर्राष्ट्रिय स्तरमा नै गइसक्नु भएको छ जान त, तर सबै ठाउँमा जाने यहाँको त्यो आवाज, त्यो पन्चिङ मैले देखेकी छु, मैले हेर्ने मौका पाएकी छु।
हजुर
अब बिस्तारै आफ्ना चाहिँ पुराना गीतहरूलाई 21-22वटाको हाराहारीमा चाहिँ एल्बमहरू गरिसक्नु भएको छ। एउटै एल्बममा 8वटा गीतहरू समावेश गर्नुभएको छ, थुप्रै गीतहरू रेकर्ड गराइसक्नु भएको छ होइन?
हजुर हो हो।
अघि पनि भन्नुभयो मेरो अब सोच्न थालेको छु, मेरो यो कमजोरी पनि हो, मैले सबै भेगका चाहिँ दर्शक श्रोताले बुझ्ने गीत गर्नुपर्छ भनेर यहाँले दोहोरी गीत गर्नुभएको छ, त्यो हामी सुन्छौँ यतिखेर।
त्यो मलाई अहिले शब्द त आउने होइन, रेकर्ड गरेर राखेको छु है म, त्यो अहिले त्यो भाका पनि आइरहेको छैन खास, मैले अलिकता गरेर राखेँ।
त्यसो भएदेखि हामी अर्को सुन्छौँ यहाँकै।
ठिक छ, अर्को जुनसुकै पनि म सुनाउन सक्छु।
हुन्छ।
मेरो पुरानो अब पहिलाको उता सुदूरपश्चिमतिरकै सुरुको एल्बम कस्तो भयो भने एकदम चाहिने मान्छेहरूको परिवेश विदेशतिर जाने, अनि विदेशतिर धेरैजसो इन्डियातिर भनौँ, विदेश भन्नाले हामी देश भन्थ्यौँ, देश गयो भन्थे क्या, देश भनेको इन्डियालाई देश भन्थे, त्यो एउटा चलन विदेशलाई देश भन्ने। त्यो धेरैजसो अब गरिबीको कारणले त्यहाँ जाँदाखेरि उनको परिवेश कस्तो हुन्थ्यो भने अब घरको सम्झना आउने, अनि त्यो परिवेशलाई मैले त्यो पृष्ठभूमिलाई एउटा चाहिँ मूर्त रूप दिन खोजेको गीतबाट, त्यसलाई म गाउने कोसिस गर्छु।
हुन्छ,
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडा लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन। रोइदिने कोही छैन परदेश मर्नेको, रोइदिने कोही छैन।
मैले त बुझ्छु, सायद धेरै सुदूरपश्चिमको भ्रमण भएको कारणले पनि होला। बुझ्नेमा चाहिँ गाउनु भएको छ कि छैन?
बुझ्ने भाषा नै हो यो।
नै नै, यो पर्यो हाम्रो देउडा गीत नै सुदूरपश्चिममा नै गाउने पर्यो, यो बुझिन्छ होइन, अप्ठ्यारो छैन।
अच्छा अच्छा, हजुर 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 हजुर,
तर रोइदिने धोइदिने नभइकन रोइदिने धोइदिनेमा चाहिँ भन्न खोजेँ कि।
हो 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 हो। त्यो हाम्रो सुदूरपश्चिमको भाषा पनि त्यति अप्ठ्यारो छैन। हेर्नुहोस्, नेपाली अलिकता कन्सन्ट्रेसन भएर विचार गऱ्यो भने शब्द त्यही हो, अलि कहीँनिर इकार उकार मात्रै फरक हो, शब्द त्यही। जसो धोइदिने, यहाँ नेपालीमा धोइदिने, दिने, भन्ने, खाने, त्यस्तो मात्रै छ। खाने अब त्यो अलिकता फरक छ, त्यो अलिकता विचार गऱ्यो भने त्यो
अघि भन्दै हुनुहुन्थ्यो मैले थारू भाषाको गीत गाउने गायक मध्ये म पहिलो पर्छु भन्नुभयो यहाँले होइन, सुदूरपश्चिममा।
हो, एकदम एकदम पक्कै हो। हजुर, छ छ थारूको त म धेरै।
याद छ यहाँलाई थारू भाषा गीत? हुन्छ, गाइदिनुहोस् न एउटा।
डङदेउ खुरी गैनो मै कैलाली कञ्चनपुर, डङदेउ खुरी गैनो मै कैलाली कञ्चनपुर, जहर गैनो देख्नु बठन यहाँ सुघुर सुघुर, जहर गैनो देख्नु बसन यहाँ सुघुर सुघुर। अब सुरुमा त्योभन्दा अर्को एउटा कमैया हो कैसे के दिन बिताए ठोरे सुनौ रे कमैया, कमैया कमैया नङ्गा टेवा तुहार देहिया, कैसे के दिन बिताए थोरे सुनौ रे कमैया, हे कमैया कमैया नङ्गा टेवा तुहार देहिया, कैसे के दिन बिताए थोरे सुनौ रे कमैया। चम एकदम चम एकदम।
रमाइलो गीतहरू गाउनुभएको रहेछ है, धेरै जसो यहाँको रमाइलो गीतहरू नै छन्।
ओ रोमान्टिक गीत छन्, केही चाहिँ अब तिनीहरूका पीडाका गीतहरू पनि छन्। उठो उठो रे गोचाली पाइला टुहार पाछे बा आगे बढो हाली, त्यस्तो खालको तिनीहरूको पीडा पनि छन्, तिनीहरूको रमाइला पनि छन्, तिनीहरूको स्थितिको पनि गीत गाएका छौँ।
सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा यहाँ प्राज्ञ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ? सङ्गीतलाई चाहिँ अगाडि बढाउनको लागि केही पहल गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ यो सम्पूर्ण चाहिँ यो प्राज्ञ सभा अथवा सङ्गीत नाट्य यो प्रज्ञा प्रतिष्ठानले नेपालको जति पनि सङ्गीत छ त्यसलाई चाहिँ कसरी त्यसलाई अझै त्यसलाई डेभलपमेन्ट, त्यसको विकास कसरी गर्न सकिन्छ र त्यहाँ लोपोन्मुख संस्कृतिहरू पनि छन्, धेरै गीतहरू पनि छन्, स्रष्टाहरू पनि छन्, सबै स्रष्टालाई कसरी उजागर, कसरी त्यहाँ तिनीहरूलाई रिकग्नाइज गर्ने, तिनीहरूलाई आइडेन्टिफाई गर्ने र लुकेका छिपेका ती संस्कृतिहरूलाई राष्ट्रिय स्तरमा पहिचान गराउने, त्यसको चाहिँ नि एकदमै त्यो प्रकारले अहिले चाहिँ सङ्गीत नाट्यले आफ्ना कार्यक्रमहरू गर्दैछ। त्यसैको एउटा भाग म पनि हुँ र हामीले अब प्रत्येक चाहिँ नि अब हाम्रा सुदूरपश्चिमका अथवा जुनसुकै ठाउँका पनि जहाँ हामीलाई थाहा छ कहाँ चाहिँ के गर्दाखेरि हामीले आफ्नो संस्कृतिलाई टेवा पुग्छ, यी क्रियाकलापहरू हामीले गर्छौँ। प्रायःजसो कार्यक्रमहरू गरेर त्यहाँको मतलब त्यो जनताहरू समक्ष चाहिँ ती कुराहरू, त्यहाँको आवश्यकताहरू के छन्, महोत्सव जस्ता कुराहरू गरेर यसरी हामीहरू अगाडि बढिरहेछौँ।
हुन्छ, खुसी लाग्यो, धेरै पछि हामीले चाहिँ भेट्ने मौका पायौँ होइन टक सोमा।
लाइभ कार्यक्रममा त हामीले भेटिरहेका थियौँ, यहाँले गाउनुभएको गीतमा मैले पनि नाचिरहेकी थिएँ, तर आज प्रत्यक्ष फेरि यहाँको आवाजमा चाहिँ गीत सुन्ने मौका पायौँ, खुसी लाग्यो। अब आफ्ना पुरानो गीतहरूलाई फेरि म सबैले बुझ्ने भाषामा लिएर आउँदैछु, अब यो सोचाइमा छु भन्नुभएको छ। यहाँलाई अग्रिम शुभकामना, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद, एकदम धन्यवाद तपाईँलाई पनि यहाँ आएर यसरी मलाई प्रत्यक्ष हाम्रो श्रोताहरू समक्ष के अरे भेटघाट गराउने चाहिँ नि मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ देउडा गायक हुनुहुन्थ्यो भोजराज भट्ट। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। बाँकी पल यहाँहरूको शुभ रहून्, शुभ दिन। आजलाई भने नमस्कार।